केसरीले आफ्नो बहिनीलाई पढाउनको लागि पैसा चाहिएकाले बसन्तसँग सहयोग मागेकी थिइन्। बसन्त सिर्जनाकै अगाडि फोनमा बोल्दाखेरि अलि हिचकिचाए जस्तो, अलि डराएको जस्तो गरेर बोलिरहेका थिए र हुन्छ म बालाई भनिदिन्छु, गएर भोलि बिहान लिएर आइज पनि भन्छन्। त्यति भनेर फोन राखिसकेपछि सिर्जना बेसरी रिसाउँछिन्। रुखबाटै टिपे झैँ गरेर एकै वचनमा त्यत्रो पैसा दिन तयार हुनुभयो, जो पाए त्यहीलाई आफ्नो खुन पसिनाले जोडेको सम्पत्ति दिनु हुँदैन, फिर्ता आएन भने के हुन्छ भन्दै गर्दाखेरि बसन्तले उसले मेरो जिन्दगीमा धेरै गुण लगाएकी छ, उसको गुणको अगाडि त्यो पैसा केही होइन भनेका थिए। तपाईँहरूको पहिलाको सम्बन्ध के हो भन्ने कुरा मैले बुझेकी पनि छैन र बुझ्न पनि चाहेकी छैन। ऊ तपाईँको साथी मात्रै हुन्थी भने मलाई केही फरक पर्थेन, तर ऊ तपाईँको प्रेमिका हो। तपाईँहरू यसरी एकअर्काबीच आत्मीय भएको मैले सहन सक्दिनँ, मैले मात्रै होइन कुनै पनि नारीले सहन सक्दिनँ भनेर त अलि सिर्जनाले रिस गरे जस्तो गर्छिन्। अनि बसन्तले म तिमीसँगै छु, किन यस्तो भनेको भन्दै गर्दा मलाई तपाईँको शरीर मात्रै होइन तपाईँको मन पनि चाहिन्छ भन्छिन्। आखिरी सिर्जनाले यसरी बसन्तमाथि हक जमाएर ठिक गरिन् कि बेठिक, कमेन्ट गरिहाल्नुहोस् त।